नमस्ते मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, के छ सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। सबैजनालाई नमस्ते भन्न चाहन्छु। आजको भिडियो चाहिँ यस प्रकारको रहेको छ। हामी पनि चाहिँ अर्को सबमा जाँदैछौँ। अहिले भने रातिको करिब करिब 1 बजिसकेको छ। बाहिर चाहिँ एकदमै झिलिमिल्ल छ जताततै। हामी साथीहरू हुनुहुन्छ यता। हामी चाहिँ एउटा साथीको चाहिँ सम्मान लिएर जाँदैछौँ अर्को सबमा। हामी काम गर्ने सबबाट भनौँ न अलि नजिक नजिक हो, धेरै टाढा नै होइन, त्यति टाढा। हामी तिनजना गोरु चौध जाँदैछौँ। एकछिनपछि चाहिँ गाडी आउँदैछ यहाँ। गाडी आयो भने हामी चाहिँ अब गाडीमा बसेर जाने हो सर लागेर। बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर भन्ने गीतहरू पहिला साह्रै सुनिन्थ्यो यार। ल ट्याक्सी पनि आइपुगेछ। स्वाइन हामी चाहिँ यहाँबाट लाग्नुपर्छ अर्को सबमा। सो गाइस, अब चाहिँ हामी ट्याक्सीमा बसिसक्यौँ। यताको दृश्य चाहिँ यस प्रकारको रहेको छ। एकदमै जताततै झिलिमिली झिल्ला सेलरोटी मिल भनेर हामी सानो हुँदाखेरि देउसी भैलो पनि खेलिन्थ्यो गाउँघरतिर, कहिलेकाहीँ झ्याम्म त्यो पनि याद आउँछ। तर यहाँ घरहरू त्यति धेरै छन्, तर हामी चाहिँ नचिनेको घरमा चाहिँ देउसी खेल्न पाइएन। यहाँ चाहिँ मार्छन् होला अरबीहरूले विदेशमा चाहिँ, होइन? के हो के हो देउसी भन्ने कुरा। अब चाहिँ यहाँ चाहिँ रोडहरू यस्तो छ झिलिमिली, अनि जताततै एकदमै भनौँ न उज्यालो छ। फेसिलिटी रोडहरूमा यस्तो दामी बनाएको छ। हाम्रो देशको प्रचण्ड सेरेहरूलाई चाहिँ गाली दिन मन लाग्छ यो सबै दृश्यहरू देख्दा। यति राम्रो दृश्यहरू बनाएको छ यहाँ, होइन? अरब कन्ट्रीमा भनौँ न रोडहरू त्यस्तै छ, सुविधाहरू, लाइटहरू है। हाम्रो त गाडीहरू पल्टिने कता कता, पानी पहिरो बाढी पहिरो है, सबैतिर त्यस्तै छ यार। त्यो अरूभन्दा नि नेताहरूलाई गाली गर्न मन लाग्छ। अब गाली गर्नु पनि अब हाम्रो गाली सुन्दैनन्, होइन? सुन्ने भए पो गाली दिनु, होइन? गाली दिएर पनि फाइदै छैन। अब सुन्दै सुन्दैनन्। तपाईँहरूले भिडियो सेयरै गर्नुहुन्न, फलै गर्नुहुन्न, अनि के गर्नु? तनाव हुन्न र त्यत्तिकै गाली दिएर पनि फाइदा छैन। अब मैले मेरो मोबाइलले सुनेर मात्रै भएन। यस्तो बनाएको छ सुरुङभित्र लाइट हेर्नु, ओ my God. सुरुङ छ सानो यो, ए सुरुङ भन्दा माथि पुल छ, तर त्यहाँ लाइटहरू चाहिँ यस्तो कडा हालिदिएछ यार। आमामामा, यो हो कि विकास भनेको यो हो। यसरी प्रचण्ड केपी यस्तो विकास हुनुपर्छ यार देशमा है। लाइटहरू छ। तर मेरो मोबाइल चाहिँ त्यति खासै भनौँ न सस्तो मोबाइल भएर चाहिँ क्यामेरा त्यति उन्नत देखेको, नत्र खतरा छ भन्न मिल्दैन, दामी छ नत्र। यस्तो दामी बनाएको छ ठाउँहरू, झिलमिल सहर भनेको यस्तो हुनुपर्छ। माथि पुल चाहिँ यहाँ नि यस्तो छ, तल दामी ब्रिजहरू लागेको, यस्तो ठाउँ ठाउँमा यस्तो लाइटहरू एकदमै सुविधा। अब ठाउँमा चाहिँ यताउता साथीहरू हुनुहुन्छ सबैजना चाहिँ, उनीहरू चाहिँ अब साइलेन्टमा। अब मैले चाहिँ भोइस गरेर चाहिँ बोलिरहेको छु, होइन? गाडीहरू चाहिँ एकदमै स्पिडमा कुदिरहेको छ। ओ my God, खतरा खतरा खतरा। अनि यहाँ चाहिँ एकदमै सिस्टम हुन्छ। राति चाहिँ एकदमै ट्राफिकहरू कम हुने, ट्राफिक चाहिँ कम हुँदाखेरि चाहिँ मान्छेहरू पनि भनौँ न गाडी तर चाहिँ सिस्टममा चल्नु पर्छ। सबै यहाँ लाइनहरू हुन्छ, 120 20 होइन, 80 90को स्पिडभन्दा धेरै हान्नै पाइन्न, नत्र गाडीहरू खुल्ला हुन्छ, रोडहरू पनि त्यस्तै हुन्छ, होइन? एकदमै सुविधा सम्पन्न हुन्छ। तर पनि यहाँ त्यस्तो हान्नै सकिँदैन भनौँ न, यस्तो हुन्छ। त्यही भएर चाहिँ ड्राइभरले चाहिँ एकदमै आरामसित चलाइरहेको छ गाडी। मलाई कसले सम्झ्यो यार यति राति राति भन्ने बाटो अलिकति लागिरहेको छ। भनौँ न अब सम्झ्यो होला आफन्तहरूले। ल ठिक छ, ओके। सर्दीले पनि साह्रै सताइरहेको छ। लाइटहरू यस्तो छ, यो लाइटहरू बत्तीहरू झ्याम होइन, यताउता एकदमै सुविधाहरू, यस्तो सुविधा सम्पन्न हुनु पऱ्यो क्या गाडी उता भए पनि भनेर चाहिँ यहाँबाट पुरै मान्छेहरू चाहिँ ठाउँ यस्तो छ। अनि यहाँबाट म बाहिर तपाईँलाई के दृश्यहरू देखाउँछु, अलिकति कता कता बिल्डिङहरू देखिन्छ। बिल्डिङहरू पनि बाहिर एकदमै छ, खुल्ला छ ठाउँहरू। अब हामी त्यस्तो सिटीमा पनि होइन, अलिकति गाउँ साइडतिर नै बस्ने भएकोले गाउँ साइडतिरकै नै भिडियोहरू चाहिँ बनाइरहेको छु। बाहिर यस्तो छ, ओ my God, मलाई निन्द्राले छुए जस्तो छ यार, हाई आइरहेको छ, के गर्नु। बाहिर चाहिँ टाढा टाढा घरहरू छ झिलिमिली।
एकदमै त्यस्तो भइरहेको छ। अब हामी चाहिँ यहाँबाट स्वयं यता आइयो भनौँ न, एकदमै ठिक छ। अबको केही समयपछि हामी त्यो सपमा चाहिँ पुग्छौँ, 5-7 मिनट लाग्छ। टाइम चाहिँ अलिकति धेरै नै लाग्छ, तर अब यो मैले भिडियो चाहिँ पुरै कटिङ गरेर यताउता गरेर हालेको। सो यहाँ चाहिँ यस्तो रहेको छ। अबको हामी चाहिँ केही मिनटभित्र चाहिँ एउटा सपमा पुग्ने भनौँ न तयारी रहेछ, पुग्दैछौँ। यहाँ चाहिँ अलिकता फेरि हामी त सप पनि गाउँ साइडतिर पर्ने भएकोले, अलिकता गाउँले एरिया भएकोले यहाँनिर लाइटहरू अर्कै लाइटहरू हालेको छ। रातो लाइट चाहिँ छैन, सेतोमा छ लाइटहरू। यस्तो छ यहाँको दृश्यहरू चाहिँ एकदमै होइन, सेरै पर्छ केपी ओली। सर यस्तो छ। अनि I hope अब अरूभन्दा नि होइन साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, साथ सपोर्ट गर्नुभयो भने धन्यवाद छ तपाईँलाई, एकदमै धन्यवाद। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर फलो गर्न नबिर्सिनु होला। अनि त्यसपछि आफ्नै दाइभाइ सम्झेर टाइममा बाँडेर साइडमा रहेको फलो गरिदिनु होला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तो यस्तो भिडियोहरू ल्याएँ भने तपाईँहरू सबैभन्दा फर्स्टमा तपाईँहरूलाई बेल आइकन आउनेछ। अब चाहिँ पुगिसकेँ म काम गर्ने ठाउँमा होइन। सर लाएर चाहिँ भनौँ न ड्याङ होइन, म यहीँभित्र यता जाने यता आउँदै हात देखाइरहेको छ ड्राइभरले। यहीँ हाम्रो सपहरू छ, अरू सपहरू चाहिँ बन्द भइसकेको छ अहिले। अलिअलि सपहरू चाहिँ हाम्रो चाहिँ 24 आवर्स ओपन हुन्छ, त्यही भएर पनि होला होइन। उता चाहिँ मान्छेहरू छ, यहाँ चाहिँ यता चाहिँ बन्द भएको छ यो सपहरू। अब चाहिँ हामी स्वाङ बाहिर निस्किने हो भनौँ, साथीहरूले पैसा दिइरहेको छ उता। म चाहिँ ल्याम्म निक्लिने हो बाहिर, ल सर बाहिर निक्लियो। बाहिर यस्तो छ। ओ my God. अनि म यहाँ काम गरेको नि त पहिला, मेरो आँखा के काम गरेको भएर अनि 5-6 महिना पहिला त काम गरेको मैले नि। ए सब मान्छेहरू भित्र बसिरहेको छ। ओ केटा के छ ल, फाइनली उहाँसँग भेट भयो। उहाँसँग अलिकति के सामानहरू दिनु थियो, बाँकी चाहिँ भित्र यस्तो रहेको छ।